नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस न्युजका हेडलाइन्स। उखु किसानको रकम भुक्तानी नगर्ने चिनी मिलको आर्थिक कारोबार रोका, सम्पर्कविहीन उद्योगीलाई खोज्न गृहलाई उद्योग मन्त्रालयको पत्र। सहकारी विभागले गरियो पहिलो पटक सहकारी संस्था खारेजीको निर्णय। मूल्य मान्यता अनुसार नचलेको भन्दै 5वटा सहकारी संस्था खारेजीमा। सरकारले विश्वास नगर्दा निरुत्साहित हुनुपरेको उद्योगी व्यवसायीहरूको गुनासो। उत्पादित बिजुली विदेशमा बिक्री गर्ने कानूनमा पुनरावलोकन गर्न आग्रह। नेपाल पुनर्बिमा कम्पनीलाई जारी पुँजी घटाउन सर्वोच्च अदालत पाटनको स्वीकृति। 1 अर्ब 60 करोडको आइइपिओ पश्चात चुक्ता पुँजी 10 अर्ब पुग्ने। र बुधबार शेयर बजारमा 7.05 अङ्कको गिरावट, कारोबार रकम भने उत्साहजनक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले उखु किसानसँग सम्झौता भएअनुसार बक्यौता रकम चुक्ता नगर्ने 3 चिनी मिलको आर्थिक कारोबार रोक्का गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय उखु किसानसँग माघ 7 गते सबै भुक्तानी चुक्ता गर्ने सम्झौता गरेर पनि सम्पर्कमा नआएका अन्नपूर्ण, इन्दिरा र लुम्बिनी सुगर मिलको आर्थिक कारोबार रोक्का गरेको हो। मन्त्रालयले 3 मिलको सम्पूर्ण कारोबार रोक्का गर्न समेत आन्तरिक राजस्व विभागमा पत्रचार गरेको छ। अन्नपूर्ण र इन्दिरा सुगर मिल राकेश अग्रवालको हो भने लुम्बिनी सुगर मिल मनिष अग्रवालले लिजमा लिएर सञ्चालन गरिरहेका छन्। यस्तै उद्योग तथा आपूर्ति मन्त्रालयले आज नै गृह मन्त्रालयलाई चिठी काटेर सम्पर्कमा नआएका उद्योगलाई सम्पर्कमा ल्याइदिनका लागि आग्रह समेत गरेको छ।
जो सम्पर्कमा नआएका उद्योगहरू छन्, सम्पर्कमा नआएका उद्योगहरूलाई सम्पर्कमा ल्याइदिन पुनः गृह मन्त्रालयमा पत्राचार आज पनि भएको छ, सम्पर्कमा नआएको। अर्को तपाईँको जसले भुक्तानी गरेको छ, अब भनौँ न अलिकति भुक्तानी गरेको परिमाण पनि उत्साहजनक नै देखिएको छ, आधीभन्दा बढी नै छ। उहाँहरूलाई थप भुक्तानी गर्नलाई मन्त्रालयले थप उहाँहरूलाई अनुरोध गरेको छ।
यस्तै हालसम्म हिमालयन सुगर मिल्स, इन्दुशङ्कर चिनी उद्योग, Eastern Sugar Mills, Reliance Sugar and KE प्राली र भागेश्वर सुगर प्रालीले बक्यौता रकमको सम्पूर्ण भुक्तानी दिएका छन्। त्यसैगरी केही उद्योगले बक्यौता रकम आंशिक रूपमा भुक्तानी गरेको मन्त्रालयले जनाएको छ।
चिनी उद्योग रौतहट सम्पर्कमा आएको छैन। त्यसपछि Reliance Sugars and Chemical Industries Bara 61 lakh यसको भुक्तानी भइसकेको, सबै ब्याङ्क खाता उपलब्ध भएका जति जम्मैको दिइसकेका छौँ भनेको छ। केही प्राविधिक कुराहरू मात्र बाँकी रहेको देखिन्छ। त्यसपछि लुम्बिनी चिनी उद्योगको सम्पर्क भएन। लुम्बिनी पनि यो सञ्चालकको मृत्यु भएको लगायतका कुराहरू यसमा आएछ।
सरकार र उखु किसान बीच भएको सम्झौता सकिँदासम्म किसानले 16% मात्रै भुक्तानी पाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र उखु किसान बीच पुस 18 गते माघ 7 भित्र सबै भुक्तानी दिइसक्नुपर्ने सहमति भएको थियो, तर अहिलेसम्म किसानले 16 करोड 14 लाख रुपैयाँ मात्रै पाएका छन्। किसानले 8 उद्योगबाट अझै 1 अर्ब रुपैयाँ पाउन बाँकी रहेको मन्त्रालयको विवरणमा उल्लेख गरिएको छ। सहकारी विभागले बुधबार 5वटा सहकारी संस्थाहरूको इजाजत खारेज गरेको छ। सहकारी संस्थाहरूको मूल्य मान्यता अनुसार नचलेको पाइएपछि ती 5वटा सहकारी संस्थाहरू खारेज गरिएको सहकारी विभागले जनाएको छ। सहकारी ऐनले दिएको अधिकार प्रयोग गर्दै विभागले पहिलो पटक 5 सहकारी संस्था खारेजीको निर्णय गरेको हो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 12 मा रहेको तोपुमी केसी सहकारी संस्था, महानगरकै 31 नम्बर वडामा रहेको हरित कृषि सहकारी संस्था, गोङ्गबुको भारतीय पूर्व सैनिक कल्याणकारी कृषि सहकारी संस्था, नेपाल किसान राष्ट्रिय कृषि सहकारी संस्था र समृद्ध कृषि सहकारी संस्था खारेजीमा परेको विभागले जनाएको छ। सहकारी संस्थाहरूको बेतिथि हटाउनका लागि विभागले पछिल्लो समय सक्रियता देखाउँदै आएको छ। अहिले मुलुकमा 34,837वटा सहकारी संस्थाहरू सञ्चालनमा छन्। यसमध्ये करिब 14,000 बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरू रहेको विभागले जनाएको छ। उद्योगी व्यवसायीहरूले आफूहरूलाई सरकारले अझै पनि विश्वास गर्न नसकेको गुनासो गरेका छन्। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीहरूले सरकारले अझै पनि नेपालका उद्योगी व्यवसायीहरूलाई विश्वास गर्न नसकेको बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले उद्योगी व्यवसायीहरूले इमान्दार भएर काम गरे पनि केही व्यवसायीहरूलाई देखाएर सरकारले विश्वास नगरेको बताउनु भएको हो। राम्रो भ्यालु एडिसन गरेर काम गर्ने र राम्रो रोजगारी सिर्जना गर्ने उद्योगहरूलाई सरकारले अझ बढी सुरक्षा दिनुपर्ने ठाउँमा विश्वास नगर्दा निरुत्साहित हुनुपरेको उहाँको भनाइ थियो।
हामी कर तिर्न चाहन्छौँ, हामी भन्सार तिर्न चाहन्छौँ। हामीलाई अलिकति अविश्वास गरिएको हो जस्तो पनि कहिले कहिले लाग्छ। हुनसक्छ केही साथीहरूमा केही उनीहरूले विकृति गरेका होलान्, केही कानुन विपरीत काम गरेका होलान्, तर 90% भन्दा बढी हामी कर तिर्न चाहन्छौँ। हामी राज्यप्रति हामी जिम्मेवार छौँ। हामी यो देशलाई विकास हुन चाहन्छौँ, समृद्ध भएको देख्न चाहन्छौँ जस्तो लाग्छ र हामीलाई विश्वास पनि गरिदिनुहोस्।
उद्योगी व्यवसायीहरूले स्वदेशी उद्योगीले उत्पादन गरेको जलविद्युत विदेशमा बिक्री गर्न नसकिने कानून रहेको भन्दै त्यसमा पुनरावलोकन गर्न अर्थ मन्त्रालयलाई आग्रह गरेका छन्। स्वदेशी उद्यमीहरूले उत्पादन गरेको विद्युत विदेशमा बिक्री गर्न नमिल्ने कानून रहेकाले आफूहरू विदेशमा कम्पनी स्थापना गरी त्यसकै नाउँबाट जलविद्युत परियोजना निर्माण गर्नुपर्ने बाध्यात्मक अवस्थामा रहेको उनीहरूले बताएका छन्।
स्वदेशीलाई विदेशीले भन्दा बढी चाहियोस् होइन कि विदेशीहरू जतिको चाहियोस् होइन कि त्यसको छेउछाउ पुग्यो भने पनि हामी धेरै गर्न सक्छौँ। र अहिले हामीले चाहिँ स्वदेशी हुँदाखेरि हाम्रो बिजुली एक्सपोर्ट गर्न नपाउने ऐन कानुन नियम छ भनेर लिखित रूपमा दिइएको छ, विदेशी हुँदा मात्रै पाउने। त्यसैले हामीहरूले चाहिँ उतै कम्पनी खोलेर आएर अनि उत्पादन गर्ने अवस्था रहेको छ। यस्ता विभेदकारी नियमहरू चाहिँ हेरियोस्।
उद्योगी व्यवसायीहरूले व्यापार घाटा धेरै नै बढेकाले स्वदेशभित्र उत्पादन हुने वस्तुहरूको आयातमा कडाई गर्न आग्रह समेत गरेका छन्। उद्योगीहरूले भन्सारमा पाउने सेवा सुविधाहरूलाई फेरि एकपटक पुनर्विचार गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले नेपालमा कम गुणस्तरका सामान आयात हुने र डम्पिङ साइट बन्ने अवस्थालाई कम गर्न अन्तर्राष्ट्रिय गुणस्तरका वस्तुहरूको मात्र आयात गर्नुपर्ने व्यवस्थामा कडाई गर्न समेत माग गरेका छन्। यसले स्वदेशी उद्योगहरूको संरक्षणमा सघाउ पुर्याउने उनीहरूको भनाइ छ। सरकारको 43.55% हिस्सा रहेको नेपाल पुनर्बिमा कम्पनीलाई जारी पुँजी घटाउन उच्च अदालत पाटनले स्वीकृति दिएको छ। बुधबार कम्पनीले सूचना प्रकाशित गर्दै उच्च अदालतले गरेको गत माघ 1 गतेको फैसलाबाट स्वीकृति पाएको हो। 15 अर्ब रुपैयाँबाट घटाएर जारी पुँजी 10 अर्ब रुपैयाँ कायम गर्न कम्पनीले अदालती प्रक्रियामा गएको थियो। कम्पनीले पहिलो साधारण सभाबाट अधिकृत तथा जारी पुँजी 3 अर्बबाट बढाएर 15 अर्ब रुपैयाँ पुर्याएको थियो। कम्पनीको 2075 पुस 13मा सम्पन्न विशेष साधारण सभाले अधिकृत पुँजी 15 अर्ब तथा चुक्ता तथा जारी पुँजी 10 अर्ब कायम गर्ने गरी प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने प्रस्ताव अनुमोदन गरेको थियो। अहिले कम्पनीको चुक्ता पुँजी 8 अर्ब 40 करोड रुपैयाँ छ भने आइपिओ निष्कासनपछि कम्पनीको पुँजी बढेर 10 अर्ब रुपैयाँ पुग्नेछ। कम्पनीले 1 अर्ब 60 करोड रुपैयाँ बराबरको 1 करोड 60 लाख किता आइपिओ निष्कासन गर्ने जनाएको छ। आइपिओ निष्कासनका लागि कम्पनीले नेपाल धितोपत्र बोर्डमा आवेदन समेत दिइसकेको छ। आईसीएफसी फाइनान्सले 20 करोड रुपैयाँ बराबरको ऋणपत्र जारी गर्ने भएको छ। कम्पनीले 7 वर्ष अवधिको 12% आईसीएफसी फाइनान्स लिमिटेड डिभेन्चर 2083 नाममा ऋणपत्र जारी गर्न लागेको हो। नेपाल धितोपत्र बोर्डले कम्पनीलाई प्रति एकाइ 1000 रुपैयाँको दरमा 2 लाख इकाइ ऋणपत्र बिक्री गर्नका लागि अनुमति दिएको हो। यसमध्ये 80,000 इकाइ सर्वसाधारणका लागि खुल्ला गरिने तथा बाँकी 1,20,000 इकाइ भने फाइनान्सले आफ्नै पहलमा अन्य सङ्घ संस्थालाई बिक्री गर्ने जनाएको छ। यस ऋणपत्रमा वार्षिक 12% ब्याज प्रदान गरिने कम्पनीले जनाएको छ। ऋणपत्र बिक्रीका लागि कम्पनीले बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटललाई चयन गरेको छ। बिक्रीका लागि नेपाल धितोपत्र बोर्डको अनुमति पाए लगतै ऋणपत्र बिक्री प्रक्रिया अघि बढ्ने कम्पनीले जनाएको छ। रेटिङ एजेन्सी केयर नेपालले यस ऋणपत्रलाई मध्यम सुरक्षा बनाउने केयर एनपी बीबीबी प्रदान गरेको छ। बिजनेस न्युज अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। स्मार्टफोन उत्पादन गर्ने रियलमीको रियलमी 5i ब्रान्डको मोबाइल नेपाली बजारमा पाइने भएको छ।
बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी थप राम्रो क्यामेरा, ब्याट्री डिजाइनयुक्त रियलमी 5 मोबाइल बजारमा सार्वजनिक गरिएको हो। रियलमी 5i mobile slim बडीमा नयाँ सनराइज डिजाइन प्रयोग गरिएको छ, जसको ब्याक कभरको ग्रेन्सहरू जर्मन प्रविधिबाट बनेको छ। उपभोक्ताहरूले ढुक्कले मोबाइल प्रयोग गर्न सकिने कम्पनीले जनाएको छ। नेपाली बजारमा रियलमी 5 को मूल्य 20,990 रुपैयाँ तोकेको छ। रियलमी कम्पनी विश्व बजारमै उत्कृष्ट डिजाइनका स्मार्टफोनहरू निर्माण गर्दै आएका छन्। भ्रमण वर्ष 2020मा नेपाल भ्रमण गर्ने पर्यटकलाई लक्षित गर्दै आजबाट टुरिस्ट सिम सञ्चालनमा ल्याइएको छ। नेपाल भ्रमणमा आएका पर्यटकले करसहित 100 रुपैयाँमा टुरिस्ट सिम सहितको स्टार्टर प्याक लिन सक्ने गरी टुरिस्ट सिम सञ्चालनमा ल्याइएको हो, जसमा 30 रुपैयाँको ब्यालेन्स र 3 दिनका लागि 1 GB data pack हुनेछ। त्यसैगरी पर्यटकले नेपाल बसाई र सेवाको आवश्यकता अनुसार अल नेटवर्क भोइस र डेटा सेवा बन्डल गरिएको 3 देखि 30 दिनसम्म समय सीमा रहेको विभिन्न 5 कम्बो प्याक मध्ये कुनै एक प्याक लिन सक्ने कम्पनीले जनाएको छ। यो योजनाले नेपाल भ्रमणमा रहने विदेशी पर्यटकको सञ्चार सेवाको आवश्यकतालाई सहज रूपमा सुलभ दरका साथ सम्बोधन गर्ने विश्वास एनसेलले लिएको छ। टुरिस्ट सिम एनसेलका एनसेल सेन्टर, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको एनसेल काउन्टर र देशका विभिन्न भागमा रहेका 90वटा पोइन्ट अफ सेल्सबाट लिन सकिनेछ। सिम लिनका लागि पर्यटकले आफ्नो एक थान पासपोर्ट साइज फोटो र पासपोर्टको फोटोकपी बुझाउनु पर्ने कम्पनीले जनाएको छ। मंगलबार 300 रुपैयाँले बढेको सुनको मूल्य बुधबार भने प्रतितोला 500 रुपैयाँले घटेको छ। बुधबारको बजारमा छापावाला सुन प्रतितोला 74,800 रुपैयाँ र तेजाबी सुन प्रतितोला 74,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन मंगलबार सुनको मूल्य 300 रुपैयाँले बढेर छापावाला सुन प्रतितोला 75,300 रुपैयाँ र तेजाबी सुन प्रतितोला 75,000 रुपैयाँ कायम भएको थियो। बुधबार सुनसँगै चाँदीको मूल्य पनि प्रतितोला 15 रुपैयाँले घटेर 880 रुपैयाँमा कायम भएको छ। पछिल्लो समय सुनको मूल्यमा निकै उतार चढाव देखिएको छ। माग लागेसँगै सुनको मूल्यमा निरन्तर उकालो लागिरहेको छ। एक साताको अवधिमा सुनको मूल्य 3 पटक वृद्धि भइसकेको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजार परिसूचक नेप्सेमा बुधबार 7.05 अङ्कले गिरावट आएको छ। 1313.42 अङ्कको बिन्दु कायम भएको बुधबारको बजारमा कारोबार भने उत्साहजनक रहेको छ। एक रिपोर्ट।
शेयर बजार परिसूचक नेप्सेमा साताको चौथो दिन बुधबार 7.05 अङ्कको गिरावट आएको छ। अल्पकालीन कारोबारीले नाफा बुक गर्न थालेपछि बजारमा केही करेक्सन आए तापनि कारोबारमा भने उत्साह कायमै रहेको छ। बुधबार नेप्से परिसूचक 7.5 अङ्कले घटेर 1313.42 अङ्कमा कायम भएको छ भने कारोबार रकम करिब 1 अर्ब 58 करोड रुपैयाँ माथिको भएको छ। बुधबार धेरै कारोबार गर्नेमा ग्लोबल आइएमई बैंक रहेको छ, जसको 61 करोड 12 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा नेपाल बैंक रहेको छ, जसको 9 करोड 9 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै बुधबार जीवन बीमा समूहको सूचकमा 2% भन्दा धेरैको सुधार आएको छ भने हाइड्रोपावर, ट्रेडिङ र होटल समूहको सूचकमा 1% भन्दा धेरैको गिरावट आएको छ। बाँकी सबै समूहको सूचकमा 0% भन्दा धेरैको गिरावट आएको छ। त्यसैगरी बुधबार धेरै मुनाफा कमाउनेमा एसियन लाइफ इन्सुरेन्स कम्पनीका लगानीकर्ता रहेका छन्, जसले 8.47% कमाएका छन्। त्यसैगरी धेरै मुनाफा गुमाउनेमा पाँचथर पावरका लगानीकर्ता रहेका छन्, जसले 8.69% घाटा बेहोरेका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उखु किसानको रकम भुक्तानी नगर्ने चिनी मिलको आर्थिक कारोबार रोका, सम्पर्कविहीन उद्योगीलाई खोज्न गृहलाई उद्योग मन्त्रालयको पत्र। सहकारी विभागले गरियो पहिलो पटक सहकारी संस्था खारेजीको निर्णय, मूल्य मान्यता अनुसार नचलेको भन्दै 5वटा सहकारी संस्था खारेजीमा। सरकारले विश्वास नगर्दा निरुत्साहित हुनुपरेको उद्योगी व्यवसायीहरूको गुनासो, उत्पादित बिजुली विदेशमा बिक्री गर्ने कानूनमा पुनरावलोकन गर्न आग्रह। नेपाल पुनर्बिमा कम्पनीलाई जारी पुँजी घटाउन सर्वोच्च अदालत पाटनको स्वीकृति, 1 अर्ब 60 करोडको आइइपिओ पश्चात चुक्ता पुँजी 10 अर्ब पुग्ने। र बुधबार शेयर बजारमा 7.05 अङ्कको गिरावट, कारोबार रकम भने उत्साहजनक।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।